नेपालकै top singing reality show Nepal Idol season 6 को विजेता भनेर हामीले गङ्गा सोनमलाई चिन्ने गर्दछौँ। तर गङ्गा सोनम नेपाल आइडल सिजन 6 को विजेता भए लगत्तै गङ्गा सोनमलाई त्यस्ता केही व्यक्तिहरू छन् जसले चाहिँ सहानुभूतिको आधारमा चाहिँ विजेता भएको भनेर टिप्पणी पनि गरेका छन्। अब भने आजको भिडियोमा गङ्गा सोनमले त्यस्ता जुन सहानुभूतिको कारणले गर्दाखेरि मात्रै विजेता भएका हुन् भन्नेलाई कसरी चाहिँ झापड हानेका छन् भन्ने कुरा आजको भिडियोमा हामी सम्पूर्ण चर्चा गर्ने नै छौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हुन त नेपाल आइडलको क्षेत्रलाई हेर्ने हो भने जति पनि नेपाल आइडलको विजेताहरू भए सुरुदेखि नै अहिले सिजन 6 सम्म आइपुग्दा ती विजेताहरू केही समयसम्म भाइरल जस्तै भए तापनि उनीहरू एकदमै चर्चाको विषय भए तापनि पछाडि हेर्ने हो भने अब भने ती विजेताहरूलाई खोज्नको लागि हामीले इन्टरनेटमा गएर किवर्ड युज गर्नुपर्ने नै हुन्छ। यानि कि हामीले नाम सर्च गरेर उनीहरू के गरिरहेछन्, कस्ता गीतहरू गाइरहेछन्, कहाँ छन् भनेर खोज्नुपर्ने नै हुन्छ। तर जुन अहिले यो नेपाल आइडल सिजन 6 का विजेता गङ्गा सोनम भइरहँदा त्यस्ता केही व्यक्तिहरू थिए जसले चाहिँ सहानुभूतिको आधारमा विजेता भएको हुन् भन्ने टिप्पणीहरू गरिरहँदा सुरुको एपिसोडदेखि हेर्ने हो भने गङ्गा सोनमलाई चाहिँ दर्शकले एकदमै ज्यादा माया गरेको देख्न पाइन्छ, जुन मायाकै कारणले गर्दाखेरि आज भने नेपाल आइडलको विजेता पनि गङ्गा सोनम नै भएको छन्। सो नेपाल आइडलमा जतिले उहाँलाई भोट गरिरहनु भएको छ उहाँहरूलाई के लागिरहेको थियो भने सायदै मैले भोट गरेको व्यक्तिले, जुन व्यक्तिलाई मैले भोट गरिरहेको छु उहाँ नै विजेता हुनुपर्दछ। सो भोटको आधारमा हेर्ने हो भने अथवा भोटिङको आधारलाई लिएर हेर्ने हो भने सबैभन्दा ज्यादा भोट यानि कि एकदमै धेरै भोट चाहिँ गङ्गा सोनमलाई आएको थियो, जुन कारणले गर्दा चाहिँ उहाँ अहिले रिसेन्टली नेपाल आइडल सिजन 6 को विजेता बन्न सफल हुनुभयो। अब विजेता भइसके पछाडि आफूले माया गरेको त्यस्ता कन्टेस्टेन्ट यानि कि आफूले भोट दिएको त्यस्ता कन्टेस्टेन्ट जसको गानाहरू अब लगत्तै बजारमा पनि आइदिए हुन्थ्यो अथवा हामीले सुन्न पाए हुन्थ्यो भन्ने सायदै जसलाई पनि लाग्न सक्दछ। तर यो टिप्पणीलाई हेर्ने हो भने जति व्यक्तिहरूले चाहिँ सहानुभूतिको आधारमा गङ्गा सोनम चाहिँ विजेता भएको हो भन्ने व्यक्तिहरू छन् उहाँहरूको लागि एउटा अचम्मकै कुरा छ। भर्खरै भएको एपी1 टेलिभिजनबाट एउटा भलाकुसारी यानि कि पोडकास्टमा गङ्गा सोनमले एउटा सूचना दिइसकेको छन्, यानि कि अब भर्खरै रिसेन्टली जुन यो विजेता भए लगत्तै उहाँलाई यति धेरै गानाको अफर छ, जुन गानालाई चाहिँ फाइनलिस्ट गरेको गाना मात्रै 40वटा प्लस भइसकेको छन्। त्यो गाना चाहिँ रामकुमार नेपालीबाट फाइनल गरिसकेको छ, यानि कि 40 प्लस गानाहरूको अफर त उहाँलाई विजेता भए लगत्तै आइसकेको छ। र अब रिसेन्टली उहाँले गाउने अथवा बजारमा आउन लागेको गाना गङ्गा सोनमद्वारा 40वटा गाना चाहिँ हामीले भर्खरै सुन्न पाउनेछौँ।
सम्म भयो होला 40वटा जति छ होला।
40वटा गीत फाइनलाइज भइसक्यो नेपाल आइडलको एक दिनपछि।
र त्योदेखि बाहेक पनि फिल्मी क्षेत्रलाई हेर्ने हो भने धेरै अफरहरू आइरहेको छ। सो योदेखि अगाडि जुन एपिसोडहरू नेपाल आइडलको भइरहेको थियो त्यहाँ पनि गङ्गा सोनमको लागि फिल्मी अफर, फिल्मी गानाको लागि अफरहरू आइरहँदा उहाँले आफ्नो एपिसोडको लागि भएर त्यो गानालाई रिजेक्ट गर्नु परेको थियो, जुन कुरा उहाँले बताइसक्नु भएको छ भने अब भने जति व्यक्तिहरूले चाहिँ सहानुभूतिको आधारमा भोट दिएर विजेता भएको भनेर भनिराख्नु भएको थियो, यदि उहाँले सहानुभूतिको आधारमा भोटिङको आधारमा मात्रै विजेता नभएको भएदेखि उहाँको स्वरको कुनै मूल्याङ्कन नगर्ने भएदेखि यति धेरै अफरहरू उहाँलाई कसरी आउन सक्दछ? सिजनदेखि हेर्ने हो भने अहिलेसम्म त्यस्ता व्यक्ति कोही छैनन् जसको चाहिँ अफर यति धेरै चाहिँ गङ्गा सोनमलाई जस्तो आएको होस्। यानि कि योभन्दा अगाडि धेरै व्यक्तिहरू नेपाल आइडलबाट विजेता भए, विजेता भएपछि धेरै दिन चर्चाको विषय पनि बने भने केही समय पछाडि लगभगै गायबै पनि भए। तर भने अब भने गङ्गा सोनमको लागि चाहिँ विजेता भए लगत्तै 40 प्लस गाना चाहिँ अफरहरू आइरहँदा र एकैचोटि 40 प्लस गानाहरू चाहिँ हामीले सुन्न पाउँदाखेरि साँच्चै नै भोटको आधारमा मात्रै गङ्गा सोनमले जितेको नहुन सक्दछ, यो कुराले पनि पुष्टि हुन्छ। हुन त दर्शकको माया भनेको उसको सिङ्गिङ बेसलाई लिएर नै हेर्ने हुन्छ, किनकि जुन एपिसोड सुरुमै गङ्गा सोनमले जसरी चाहिँ आफ्नो अर्ग्यानिक स्वर, मधुर स्वरले चाहिँ जति पनि दर्शकलाई आफ्नो पक्षमा पारी, यही नै पहिलो दर्शकको माया थियो। यानि कि पहिलो कुरा दर्शकले उहाँको सिङ्गिङलाई नै मन पराइएको थियो र अर्ग्यानिक सिङ्गर, अर्ग्यानिक सिङ्गिङ हो भनेर पनि धेरै टिप्पणीहरू यानि कि प्रतिक्रियाहरू हामीले कमेन्ट मार्फत देख्दै आइरहेको थियो। यानि कि गङ्गा सोनमको साँच्चै नै अर्ग्यानिक स्वर, उहाँको जुन मिठास स्वरमा छ, उहाँले हुन त अरू कन्टेस्टेन्ट जस्तो कुनै पनि साङ्गीतिक क्षेत्र यानि कि सङ्गीतमा कुनै क्षेत्रमा पनि केही नसिकिकन डाइरेक्टली जसरी आएर पहिलो प्लेटफर्म जुन नेपाल आइडलमै गाउनुभयो, माइक समाउँदा पनि उहाँको सायदै पहिलो एक्सपिरियन्स पनि रहेको थियो होला। सो यसरी नै उहाँले यहीँनिर नेपाल आइडल बिचमै सङ्गीत पनि सिक्नुभयो, माइक समाउनु पनि सिक्नुभयो, गाउनु पनि सिक्नुभयो र लगायतै।
अरू कन्टेस्टेन्ट बराबरी नै भएर अझै जनताको मन यानि कि दर्शकको मन जितेर आज नेपाल आइडलको विजेता बन्नुभयो। सो हामीले यो कुरा एक्सेप्ट गर्नुपर्छ, किनकि गङ्गा सोनम भनेको मेरो थ्रोबाट पनि मैले पर्सनली भन्दा उहाँको सिङ्गिङ मलाई एकदमै ज्यादा मनपर्छ, उहाँको अर्ग्यानिक स्वर मलाई एकदमै ज्यादा मनपर्छ। मैले पनि पहिलो एपिसोडमा उहाँले गाउनुभएको गानाको आधारमै उहाँलाई सेलेक्ट गरेको थिएँ। त्यस कारणले गर्दा उहाँको लागि मैले धेरै नै भिडियोहरू बनाएँ, भोटको लागि पनि धेरै अपिल गरेँ। सो यही नै कारण हुन्छ। सो अहिले जति पनि टिप्पणी गरिरहेका थिए सहानुभूतिको आधारमा चाहिँ विजेता भएको भनेर, सो यही सिजनको सिजन 6मा विजेता भएको गङ्गा सोनमका लागि 40+ गानाहरू अफर आइरहँदा ती व्यक्तिहरूले भने गतिलो झपट खाइसकेका छन्। अब भने नेक्स्ट स्टार भनेर हामीले पक्कै पनि गङ्गा सोनमलाई देख्नेछौँ, उहाँकै गानाहरू सुन्नेछौँ। सो आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? यदि मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्ला। मेरो विचार कस्तो लाग्यो र तपाईँको विचार के छ, कमेन्ट मार्फत आफ्नो प्रतिक्रियाहरू दिन नभुल्नुहोला। भिडियोको अन्तिमसम्म रहिदिनु भएकोमा धन्यवाद। फेरि भेटौँला, बाई बाई।